रवि लामिछानेलाई निकालौँ, त्यहाँबाट चितवनमा मलाई चुनाव लड्न पठाउनुहोस्, जनताले विश्वास गर्यो भने म चुनाव हराएर आउँला। तर जेलभित्र राखेर रवि लामिछानेसँग लड्ने त्यस्तो हुन्छ यार? त्यो हुँदैन।
भनेको
हो, बाहिर फिल्डमा मैदानमा निकालेर लड्ने हो, मैदानमा निकालेर लडिन्छ। हामीले त इलेक्सनलाई विश्वास गर्नु पऱ्यो नि त होइन? लोकतान्त्रिक सिस्टममा जनताले दिने भोलि म्यान्डेटलाई मान्ने हो, चुनावलाई विश्वास गर्नु पऱ्यो।
चुनावलाई विश्वास।
अनि चुनाव घोषणा गरिरहँदाखेरि तपाईँको चाहिँ रवि लामिछानेलाई जेलभित्र राखेर, अपोजिसनको नेता हो नि त रवि लामिछाने भने त एउटा नयाँ शक्तिको नेता हो, अनि उनलाई चाहिँ जेलभित्र राखेर अनि चुनाव हुन्छ। त्यस कारणले देशभरिका काङ्ग्रेसका आम साथीहरूलाई, कार्यकर्तालाई, साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले कम्युनिस्ट फिलोसफीलाई फलो गर्ने। कम्युनिस्टहरूको नीति त विपक्षीलाई मार्ने हो, सके मार्ने, नसके थुन्ने, जेलभित्र हाल्ने, एकतन्त्रीय शासन लागू गर्ने, नसक्दा मात्रै लोकतन्त्रवादी भने हो। उनीहरू त 40 वर्षसम्म एउटा पार्टीको एउटा आफै अध्यक्ष भएर बसेका छन्। त्यस कारण हामीले त्यस्तो कुरा, गलत कुराको चाहिँ यो प्र्याक्टिस हुन दिनु हुँदैन। हामी के भन्छ भने यो सहकारी पीडितहरू जो छन् उनीहरूको पैसा फिर्ताको सुनिश्चितता अझ 30 दिन बेजै भनौँ न, 30 दिनभित्रमा पैसा फिर्ताको सुनिश्चिततासहित रवि लामिछानेलाई बाहिर निकाल्ने। र अझै के त ल काङ्ग्रेस साथीहरूलाई म एउटा भन्न चाहन्छु, ल पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छु, सुन्नुहोस् न, म काङ्ग्रेस साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, रवि लामिछानेलाई ल निकालौँ होइन, निकालौँ, रवि लामिछानेलाई निकालौँ, त्यहाँबाट चितवनमा मलाई चुनाव लड्न पठाउनुहोस्, जनताले विश्वास गर्यो भने म चुनाव हराएर आउँला।
अब तपाईँमाथि आक्रमण सुरु। सुनिल काङ्ग्रेसको भनेको नेतृत्व
तर जेलभित्र राखेर रवि लामिछानेसँग लड्ने त्यस्तो हुन्छ यार? त्यो हुँदैन। हो, बाहिर फिल्डमा मैदानमा निकालेर लड्ने हो, मैदानमा निकालेर लडिन्छ, बुझ्नुभयो?
भनेको सारा कङ्ग्रेसीलाई रवि भेट्न गएकोमा चित्त नबुझाइ भएको भएदेखि तपाईँ रविसँग चुनाव भेट्न तयार हो?
मलाई नेपालको कुनै पनि क्षेत्रबाट, कुनै पनि क्षेत्रबाट, कुनै पनि प्रतिपक्षका नेताहरूसँग, कुनै पनि नेतासँग चुनाव लड्न जा भन्छ पार्टीले भने म त्यहाँ जान्छु र नेपाली जनताले विश्वास गर्नुभयो भने चुनाव जितेर आउँछु।
जमानत जफत होला नि डाक्टर साहब। फेरि
त्यो दम म राख्छु आजको मितिमा।
चितवन क्षेत्र नम्बर 2 मा गएर रविसँग भेट्न सक्नुहुन्छ तपाईँ?
जेलभित्र राखेर लड्न पाइँदैन। जेल बाहिर निकालिएको रवि लामिछानेसँग पार्टीले मलाई पठाउँछ भने गएर म चुनाव लड्न तयार छु।
जमानत जफत होला नि त्यो।
जमाना जफत त अब हेरौँ न कसको हुन्छ, नागरिक त यही नेपाली हो नि होइन?
जनताले विश्वास गर्छन् तपाईँलाई?
विश्वास गर्नुपर्छ, गर्छन् नि, गरेनछन् भने फेरि गरौँ।
यो भेट्नै जाने आवश्यकता चाहिँ तपाईँ कङ्ग्रेसको नेताले चाहिँ के ठान्नुभयो? यो त अचम्मको कुरा हो।
होइन होइन, सुन्नुहोस् कि एउटा म त्यो सुन्नुहोस् यहाँ, अघिल्लो सरकारमा भएका हाम्रा केही भ्रष्ट नेताहरूले होइन यो ग्रान्ड डिजाइन अन्तर्गत यिनीहरूले चाहिँ यो गरेको काम हो, यो क्लियर हुनुहोस् तपाईँ, हो कि यो हामीलाई पनि फसाउन खोज्या हो, मिनबहादुर गुरुङलाई पनि फसाउन खोजेका थिए।
यो विश्वमा सातौँ आश्चर्यमध्ये यो आठौँ आश्चर्य हो।
र यी भ्रष्टहरूले गरेका सबै कुरा हामीले मान्नुपर्छ भन्ने छैन। सहकारी पीडित, अहिले रवि लामिछानेले भनेको एउटा राम्रो कुरा के छ भने सहकारी पीडितको पैसा म माथि जति आरोप लागेको छ त्यो म धरोटी राख्छु, ल्याउ सरकार, तर मलाई मुभमेन्ट गर्न देऊ भने हो। बरु पासपोर्ट जफत गरिदिने, अहिले पज गरिदिने होइन, पासपोर्टबाट मुभमेन्ट गर्न नदिने, देश छोड्न नदिने, के के कन्डिसनहरू राखौँ न, तर मान्छेलाई जेलभित्र राखेर हुर्मत निकाल्ने, फटा काम गर्ने,
पब्लिसिटी स्टन्टको लागि तपाईँ जे पनि गर्न तयार हो।
त्यस्तो होइन। सुन्नुहोस्, यो कुनै पब्लिसिटी स्टन्ट होइन। म लोकतन्त्रवादी मान्छे हुँ। पञ्चायतले पनि बीपी कोइरालालाई जेलभित्र हाल्यो, बुझ्नुभयो, हाल्यो नि त। अहिले मैले फेरि मान्छेले के भन्ला भने बीपीसँग रविको कम्पेयर गरौँ भन्ला, त्यो मैले कम्पेयर गरेँ होइन है। पञ्चायतले पनि दमन गर्यो, गिर्जाबाबुहरूलाई थुन्यो, सबलाई होइन, हाम्रा सिनियर नेताहरू शेरबहादुर दाईहरू थुनिनु भयो, शेरबहादुर दाईहरू थुनिनु भयो होइन तपाईँको।
रविलाई बीपीसँग कम्पेयर गर्यो।
तर के भयो त परिणाम भन्दाखेरि त्यो कुरो ठिक रहेन रहेछ नि त। अहिले एउटा न एउटा बहाना, एउटा न एउटा आरोप त आइहाल्छ नि सर। रवि लामिछानेले पैसै तिर्छु भनेपछि सक्यो त, पैसा धरोटी ल्याऊ छोडिदेऊ, चुनावमा लड्न देऊ न, अनि हेरौँला पिपुलको म्यान्डेटबाट चाहिँ फेरि हामी चाहिँ होइन नयाँ सिराबाट सोचौँला।
तर यो सङ्घारमा तपाईँ कसलाई पार्टीभित्र कसलाई सोधेर जानुभयो? शेखर कोइरालालाई सोधेर जानु, रविलाई?
मैले मेरो ब्रह्मलाई सोध्ने गरेको छ, उपरवालालाई सोध्ने गरेको छ।